नमस्कार। वैशाख 30 गते स्थानीय निकायको निर्वाचन अब यो घोषणा भइसकेको छ र निर्वाचन आयोगले पनि कार्यतालिकाहरू सार्वजनिक गरिसकेको छ। यसै बिचमा धेरैको चाहिँ आशंका, शङ्का उपशङ्काहरू चाहिँ उत्पन्न भएका छन् कि वास्तवमा चुनाव हुन्छ त? र अहिलेसम्मको यो पूर्वानुमान गर्दाखेरि र राजनीतिक दलका नेताहरूका चाहिँ जुन गतिविधिहरू छन्, उहाँहरूले जे कुरो बोलिराख्नु भएको छ त्यो कारणले गर्दाखेरि जहाँसम्म लाग्छ चुनाव हुने स्थिति मैले देखिनँ। किन भन्दाखेरि जस्तो भागबन्डा, मुख्य कुरो भागबन्डामै असन्तुष्टि देखियो। किनभने सिङ्गो नेपाली कङ्ग्रेस चाहिँ के छ भन्दाखेरि एक्लै अहिले लड्नुपर्छ हामी। किन भन्दाखेरि एमाले पनि टुक्रा टुक्रामा विभाजित छ, माओवादीको हिसाब किताबै भएन र राप्रपाको पनि अब चाहिँ नि स्थिति सही भएन। किन भन्दाखेरि त्यो पनि चाहिँ विभाजन भयो। यस्तो अवस्थामा नेपाली कङ्ग्रेस चाहिँ नि आफ्नै हिसाबले अघि बढ्नुपर्छ भन्ने आम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूको चाहिँ नि त्यो भनाइ आयो भने सँगसँगै यतापट्टि के छ भन्दाखेरि जस्तो प्रचण्ड र माधव नेपालको जुन चाहिँ नि विगत केही समयदेखि उहाँहरूको घनिष्ठता थियो, अहिले चाहिँ औकात र हैसियतका कुराहरू उहाँहरूले गर्न थाल्नुभयो र त्यो हिसाबले पनि के भयो त भन्दाखेरि चुनावमै यो अलिकति धक्का पुग्ने किसिमका चाहिँ अभिव्यक्ति आइसके पछाडि चुनाव सायद हुन्छ जस्तो मैले बुझ्न सकिनँ। र अहिले यसो हेर्दाखेरि जस्तो गठबन्धनमै पनि के देखियो भने कहाँ कहाँ कसले छोड्ने, जस्तो चितवन चाहिँ नि माओवादीले छाड्नुपर्छ भन्दाखेरि अब प्राणभन्दा प्यारी छोरी, अब आफू स्थापित नभए पनि प्रचण्डले छोरीलाई त्यहाँ स्थापित गराउन खोजिरहेका छन्। यो आङ्कलन सबैले गरेकै हो। र लगत्तै चाहिँ नि प्रचण्डको त्यो किसिमको प्रस्ताव आइसके पछाडि जहाँ रोल्पा र रुकुम जस्ता जिल्लाहरू जुन अझै पनि चाहिँ माओवादीको अवशेष केही बाँकी छ, त्यहाँ पनि त्यसो भने आधा हामीलाई चाहियो भनेर चाहिँ नि कङ्ग्रेसले चाहिँ दावा गरिरहेको छ। र त्यो हिसाबले अर्को चाहिँ नि माओवादीबाट उछिटिएर यता मधेस केन्द्रित दलसँग चाहिँ नि साइनो गाँस्ने बाबुराम भट्टराईलाई पनि गोर्खा छाड्नुपर्छ भन्ने किसिमका चाहिँ नि कुराहरू आए। अब यो हिसाबले चाहिँ के भयो त भन्दाखेरि चुनावमा फेरि शङ्का उपशङ्का फेरि थप हुने भयो। र त्यसै गरी अहिले के भइरहेको छ भने स्थानीय चुनावलाई नै मध्यनजर गर्दै हिजो मात्रै यता विप्लव पक्ष चाहिँ नि कम्युनिस्ट पार्टी र यता तराई केन्द्रित चाहिँ नि सीके राउतको पनि ल हामी पनि आउँछौँ, हामीलाई पनि चाहिँ नि अब ठाउँ दिनु पर्यो भन्ने हिसाबले कुराकानी भइसके पछाडि अब चुनावको चाहिँ मिति त सार्नै पर्ने हुन्छ यदि चाहिँ नि विप्लव र सीके राउतको समूहलाई पनि ठाउँ दिने हो भनेदेखि, किनभने सार्वजनिक भइसक्यो र निर्वाचन आयोगले पनि छुटिसक्यो रेल भन्ने किसिमको चाहिँ नि अभिव्यक्ति दिइसके पछाडि अब भोलि कथम कदाचित यिनीहरू चुनावमै होमिए भने पनि यहाँ त मारकाट हुने भयो। किन भन्दाखेरि हामीलाई पनि हुँदैन भने अरूलाई पनि दिँदैनौँ भन्ने त चाहिँ विप्लवले पनि बुझेका छन्, सीकेले पनि बुझेका छन्। किन भन्दाखेरि यहाँ सबैको चाहिँ भागबन्डा, जुनसुकै पार्टीले जिते पनि भागबन्डामा यिनीहरूले चाहिँ लुछाचुँडी गरेको त यो यत्र तत्र सर्वत्र सबैले देखेकै छौँ, बुझेकै छौँ, जानेकै छौँ। यसै बिचमा फेरि राजेन्द्र लिङ्देनको पनि अहिले कस्तो भयो भन्दाखेरि यत्र तत्र सर्वत्र एकदम क्रेज बढेर गएको छ। अब ठुला भनिएका तथाकथित दलहरूले चाहिँ नि अब के भन्छन् भने ए बाबा हिजो हामीले नि जस्तो एमालेसँगै चाहिँ नि त्यति बेला चाहिँ सहकार्य गरेरै राजेन्द्र लिङ्देनले पनि झापाबाट चाहिँ चुनाव जितेका हुन् र केपी शर्मा ओलीले पनि राजेन्द्र लिङ्देनकै कारणले चुनाव जितेका हुन्। यसमा चाहिँ कसैले चाहिँ नि त्यो ठुला कुरा ठुला पल्टिनु पर्दैन भनिसके पछाडि यत्र तत्र सर्वत्र तपाईँको चाहिँ नि फुटपाथदेखि लिएर अहिले महलसम्म राजेन्द्र लिङ्देन, राजेन्द्र लिङ्देन, जसले पनि चाहिँ नि राजेन्द्र लिङ्देनलाई नै अब चाहिँ भोट हाल्नुपर्छ भन्ने किसिमका चाहिँ नि अब जनताकै आवाजहरू चाहिँ नि निस्किन थालिसके पछाडि ठुला भनिएका दलहरू चाहिँ अब राजेन्द्र लिङ्देनसँग पनि झस्किएका छन्। कतै हामीले चाहिँ नि 2046 सालदेखि मुलुकमा जे जति चाहिँ नि अब हामीले लुट मचाएका छौँ, अराजकता चाहिँ फैलाएका हौँ, अब कथम कदाचित चाहिँ नि चुनाव भएर राजेन्द्र लिङ्देन चाहिँ अब चाहिँ स्थानीय निकायमै पनि अब उसले आफ्नो पकड जमायो भनेदेखि त त्यसको प्रभाव त फेरि संसदीय चुनावमा पनि हुने नै भयो। भनिसकेपछि आफू पराजयबाट चाहिँ जोगिनका निम्ति पनि यिनीहरू चाहिँ के छ त भन्दाखेरि चुनावलाई सार्न खोजिरहेका छन्। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि फेरि अर्को पनि रसाकसी पर्छ। यो व्यवस्था र यो चाहिँ कङ्ग्रेसलाई कसले जन्मायो, हिजोको चाहिँ अब तपाईँको चाहिँ माले हुँदै एमालेलाई चाहिँ कसले चाहिँ परिचालित गरिरहेको थियो भनेपछि माओवादी आतङ्ककारीहरूको त अब यो सतहमै आइसक्यो, यिनीहरू कोबाट परिचालित छन्, के का लागि आयो भन्ने कुराहरू। र यो व्यवस्था टिक्यो भनेदेखि जुन शक्ति राष्ट्रहरूको चाहिँ नि यहाँ 81 यो ध्रुवीकरण चाहिँ भइरहेछ र टकरावको स्थिति जुन छ र त्यसलाई कुन शक्ति हाबी हुन्छ, त्यो शक्तिले चुनाव गराउने शक्ति या चुनाव नहोस् भन्ने शक्ति को चाहिँ बढी चाहिँ अब अलिकति तपाईँको चाहिँ पावरमा चाहिँ आउँछ हो, उसले चाहिँ नियन्त्रणमा राख्ने भयो मुलुक। त्यसो हुँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चुनावमा जाउँ, चुनाव गरौँ, व्यवस्था चाहिँ टिक्ने भयो, यथावत रहने भयो। अद्यावधिक निर्वाचन प्रजातन्त्रका निमित्त अनिवार्य हुन्छ, अनिवार्य शर्त हो। तर प्रजातन्त्रको लागि पो अनिवार्य शर्त भयो त, मुलुकमा त प्रजातन्त्र भएन हैन। सोझा साझा निमुखा नेपाली जनतालाई चाहिँ दिनानुदिन चाहिँ लुटतन्त्र मचाउनु नै नेपालको चाहिँ प्रजातन्त्रको पर्यायवाची शब्द भइदियो। त्यसो भए हुनाले यिनीहरूले चाहिँ अब चाहेर पनि, अब सत्ता पक्षले पनि त्यो चाहेर पनि चुनाव गरौँला जस्तो लागेन। किन भन्दाखेरि यसरी हुन्छ, उसरी हुन्छ, जसरी हुन्छ प्रचण्ड छोरीलाई नै जिताउन चाहने र त्यहाँका चाहिँ नि अब जिल्ला कमिटीले नै अब र नगर कमिटीले पनि अब के भनिसक्यो, हामी कुनै पनि हालतमा केन्द्रको चाहिँ निर्देशन मान्दैनौँ। यसो भनिरहँदाखेरि कङ्ग्रेस चाहिँ अब के डराएको हो त भन्दा कङ्ग्रेस चाहिँ डराएको मैले देखिनँ। र डर चाहिँ कहाँ भयो त भन्दाखेरि कङ्ग्रेसकै सभापति चाहिँ तपाईँको चाहिँ नि शेरबहादुर देउवालाई चाहिँ भयानक चाहिँ डर भयो। किन भयो भन्दाखेरि आफूले चाहिँ नि प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुन पाइएको छ आफू, होइन। त्यसो हुँदाखेरि यदि चाहिँ नि त्यहाँ जिल्ला कमिटीले पनि मानेन र नगर कमिटी कङ्ग्रेसले पनि मानेन र रेणुलाई चाहिँ सहयोग गर्न असमर्थ भयो भनेदेखि प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता गर्छन्। त्यो अवस्थामा के हुने भयो त भन्दाखेरि ठुलो दलको हैसियतमा केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ अवसर चाहिँ पाउँछन्। त्यसो गर्दाखेरि पनि चुनाव त तपाईँको पर सर्ने नै भयो। र केपी शर्मा ओलीसँग अब पहिले जुन 60-40 को हिसाबले चाहिँ नि माओवादी केन्द्र र चाहिँ एमालेको जुन सहकार्य थियो, अब अहिले त्यो शक्ति प्रचण्डमा पनि रहेन र हजारौँको सङ्ख्यामा कार्यकर्ताहरू कहिले चाहिँ एमालेतिर, कहिले कङ्ग्रेसतिर र अन्य अन्य दलहरूतिर पनि पलायन भइरहेको त प्रचण्डले स्वयंले बुझेका छन्। त्यसो भए हुनाले 80-20मा चाहिँ नि बार्गेनिङ यिनले सुरु गर्छन् ओलीसँग। त्यो अवस्थामा चाहिँ नि ओलीले चाहिँ नि अब अलिकति छाती ठुलो बनायो भनेदेखि ठिकै छ, 80-20मा चाहिँ नि जाउँ, होइन भनेदेखि 10 माओवादीलाई छोडेर 90% आफूले लिने वा हिजो माओवादी केन्द्रले जितेका ठाउँहरूमा जो जो छ त्यो ठिक छ, त्यो एमाले सघाउने, बाँकी रहेको ठाउँमा चाहिँ नि एमाले जुन जुन ठाउँमा चाहिँ नि निर्वाचित भएको छ त्यो ठाउँमा माओवादीले पनि सघाउने र बाँकी चाहिँ अन्य दलहरूले जितेका ठाउँमा सहकार्य गरेर चुनावमा चाहिँ जाउँ भन्ने एक किसिमको चाहिँ नि वातावरण सिर्जना पनि हुन सक्ने चाहिँ मैले देखेको छु। त्यसो हुँदाखेरि चाहिँ फेरि के हो त भन्दाखेरि वाम ध्रुवीकरण एकातिर र त्यसका विरुद्धमा चाहिँ फेरि कस्तो छ भन्दाखेरि यता कङ्ग्रेस इतरका जुन समूहहरू छन् र कम्युनिस्टहरूले भन्ने भाषा मैले पैँचो मागेर भन्नुपर्दाखेरि चाहिँ दक्षिणपन्थी संशोधनवादी कित्ता र एउटा चाहिँ वामपन्थी कित्ता भनेको यो दुईवटा ध्रुवीकरण चाहिँ तपाईँको चाहिँ प्रष्ट रूपमा चाहिँ सतहमा देखिने भयो। र त्यसमा सँगसँगै अब अहिले चाहिँ नि कमल थापा एन्ड कम्पनीहरूको पनि के हो त भन्दाखेरि सूर्य चिन्ह लिएर चाहिँ नि अब जाने, एकनाथ ढकालको चाहिँ पार्टीलाई पनि त्यही अवस्था। र यदि कथम कदाचित चुनाव यसलाई चाहिँ रोक्न सकियो भनेदेखि भन्ने हिसाबले विप्लवहरू र सीके राउतहरू पनि तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि चुनावमै आउने नै भयो भनेदेखि पनि सूर्य चिन्ह लिएर चाहिँ जाने प्रबल सम्भावनालाई नकार्न सकिँदैन। र त्यसो हुँदाखेरि पनि जनस्तरबाट तपाईँ हामीले चाहिँ अब गर्ने के त भन्ने कुरो त महत्त्वपूर्ण चाहिँ यहाँ छ। अब राष्ट्रसँग चाहिँ पैसा अब 6 महिनाभन्दा बढीलाई चाहिँ धान्न सक्ने अर्थतन्त्र पनि रहेन र चुनावमा अत्याधिक चाहिँ तपाईँको चाहिँ के छ भने खर्च पनि भइरहेको छ। र शशाङ्क कोइरालाकै भनाइलाई आधार मान्ने हो भने पनि र प्रचण्डकै चाहिँ तपाईँको चाहिँ भनाइलाई आधार मान्ने हो भने पनि एउटा वडामा चुनाव जित्नको निमित्त जस्तो महानगरपालिकादेखि गाउँसम्म पनि र एभरेजमा चाहिँ लगभग लगभग 1 करोड रुपियाँ खर्च गर्नुपर्ने देखियो। जस्तो गाउँमै चाहिँ तपाईँको चाहिँ वडामै अथवा गाउँपालिकामा निर्वाचन गर्दाखेरि पनि 4 करोडभन्दा घटीमा अब चुनाव चाहिँ नहुने भयो। भनिसके पछाडि 4 करोड कसैले चाहिँ कुनै कुनै गाउँमा चाहिँ खर्च गरेर ऊ निर्वाचित भइहाल्यो भने उसले त चाहिँ घटीमा पनि 4 करोड खर्च गरिसकेपछि 20 करोड त उसले कमाउनु पऱ्यो नि त। भनेपछि त्यो 20 करोड चाहिँ कहाँबाट कमाउने भन्दाखेरि तपाईँ हामीलाई नै चुसेर हो। त्यसो भए हुनाले अब समग्रमा चाहिँ जनताले नै अब चाहिँ जनस्तरबाट चुनाव बहिष्कार गर्न सक्यौँ भने त्यो सुनमा सुगन्ध हुन्थ्यो। र अर्को कुरो जुन राजेन्द्र लिङ्देनको एउटा जुन चाहिँ अहिले क्रेज छ र त्यसलाई चाहिँ नि उहाँले चाहिँ चुनावमा क्यास गर्नको साटो, जस्तो उहाँले पनि विगतदेखि भन्नुभएको थियो चुनावलाई केन्द्रित गरेर चाहिँ नि जानुभन्दा पनि यो व्यवस्थाका चाहिँ विरुद्ध र नेपाल अधिराज्यको संविधान 2047लाई नै पुनर्स्थापित गर्ने हिसाबले चाहिँ अगाडि बढ्छु भन्ने किसिमको जुन उहाँको अभिव्यक्ति आएको थियो र यसरी नै चाहिँ सडक सङ्घर्ष गर्ने हो भनेदेखि अझ जनताको सहभागिता चाहिँ उच्च हुन्छ भन्ने चाहिँ मैले चाहिँ नि राजेन्द्र लिङ्देनज्यूलाई पनि मैले अनुरोध गरेँ। र एउटा चाहिँ नि तपाईँको कोर टिम जुन छ र त्यो कोर टिममा पनि अलिकति राम्रो चाहिँ सल्लाह सुझाव आएन भनेदेखि त्यहाँ तपाईँले चाहिँ व्यक्ति छनौट गर्नुहोस् पार्टीमा र एउटा चाहिँ आन्दोलनको चाहिँ आँधी बेहेरी सिर्जना हुने किसिमको चाहिँ एउटा निर्णय गरेर चाहिँ बाहिर आउनुहोस्। त्यसो हुँदाखेरि चाहिँ जनताको अपार चाहिँ समर्थन तपाईँप्रति हुनेछ र सिङ्गो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँको क्रेज पनि आगामी दिनमा ह्वात्तै बढेर जान्छ भन्ने चाहिँ मेरो विश्वास छ। र मेरो विश्वासलाई र यो मेरो अनुरोधलाई पनि अब राजेन्द्र लिङ्देनले चाहिँ नि स्वीकारेर भोलिका दिनमा उहाँले चाहिँ नि एउटा साझा कार्यक्रम तर्जुमा गरेर आन्दोलनमा जाने चाहिँ परिस्थिति उहाँले चाहिँ नि तयार गर्नुभयो भने यहाँ अन्य अन्य चाहिँ जुन चाहिँ राष्ट्रवादी शक्तिहरू छन् उहाँहरू पनि यो आन्दोलनमा चाहिँ आउने सम्भावना मैले प्रचुर मात्रामा देखेको छु। किनभने मेरो पनि विभिन्न चाहिँ व्यक्ति समूहहरूसँग मेरो जुन संवाद भइरहेछ, छलफल भइरहेछ, सहकार्य भइरहेको छ। त्यसो भए हुनाले आन्दोलन नै अन्तिम विकल्प हो भन्ने चाहिँ नि एउटा मूल्य र मान्यतालाई हामीले आत्मसात गरेर अगाडि बढ्यौँ भनेदेखि नेपाल र नेपालीको चाहिँ भविष्य सुनौलो हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ र सत्य पनि यही हो। र हामीले चाहिँ नि अब यो व्यवस्थाका विरुद्ध नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापनालाई नै अब लक्ष्य बनाएर एक मात्र लक्ष्य अर्जुन दृष्टि हामीले 47 सालको संविधानलाई नै मानेर अगाडि बढ्यौँ भनेदेखि मैले फेरि पनि अनुरोध गरेँ, यो मुलुकमा चाहिँ अलिकति यो जुन गिजुलिएको राजनीति जुन छ र नेपाल चाहिँ जुन असफल राष्ट्र बन्न चाहिँ अगाडि चाहिँ बढिरहेको छ, यसलाई चाहिँ हामीले ब्रेक लगाउन सक्छौँ भन्ने मान्यता चाहिँ मेरो पनि हो र सत्य पनि यही हो। हामी सबैले चाहिँ के गरौँ भन्दाखेरि एकपल्टको निमित्त सबैले सबैको अस्तित्व स्वीकार गरौँ। कङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरू, एमालेभित्रका राष्ट्रवादी साथीहरू, माओवादी केन्द्रका र तराई केन्द्रित दलहरूका पनि फर्स्ट चाहिँ नेसन है, राष्ट्र छ भने हामी सबै छौँ भन्ने मूल्य र मान्यता चाहिँ नि भएका चाहिँ नि व्यक्ति व्यक्तित्वहरूको एउटा चाहिँ साझा गोलमेज सम्मेलनको आयोजना गरौँ र त्यसबाट चाहिँ नि अन्य तपाईँहरूका पनि केही राम्रा गहकिला विचारहरू चाहिँ अगाडि आयो भने त्यसलाई पनि चाहिँ हामी एजेन्डाको रूपमा अगाडि लिएर जान सक्छौँ। र मूल लक्ष्य अर्जुन दृष्टि भनेको चाहिँ 47 सालको संविधानलाई नै हामीले चाहिँ पुनर्स्थापित भन्ने हिसाबले अगाडि बढ्यौँ भनेदेखि उचित हुन्छ भन्ने चाहिँ नि मेरो सल्लाह, मेरो सुझाव र मेरो अनुरोध पनि हो। धन्यवाद।